म बेल्न गइरहेको छु। के गर्नु, बेल्ने कुरा छैन। यो गिलासले काम चलाउनु पर्छ। हाम्रो भाइले झन् ब्रासलेटमा।
भाइले के बनाएको गले?
हाई साथीहरू, आज चाहिँ म मेरो बाबाको भ्लगमा भ्लगिङ गर्दैछु र यो भ्लगिङ गर्ने मेन रिजन हो आज हामी रोटी खान लागेको, सुख्खा रोटी। र मैले बेलेको राम्रो छ कि छैन मलाई पनि थाहा छैन। हेर्न सक्नुहुन्छ म मेरो रोटी बनाउने स्टाइल। अर्को प्रेमिका तामाङ या लजालु, अर्को मेरो भाइ बाबु।
मास्टर सेफ हो यो।
यो चाहिँ मास्टर सेफ रे।
छिटो के प्रेमी।
अर्को पनि रोटी बेल्ने हो।
मलाई चक्कु दिनुहोस् न भाइ, चक्कु मलाई एकछिन। गाइस, म यहाँ मोमो बनाइरहेको छु, हेर्नु, यस्तो गर्ने यस्तो गर्ने।
भाइ मलाई प्लिज चक्कु। अब सामान ल
अरे
एकछिन अब
हेर्नु यिनीहरू कसरी बनाउँछ। म भने अब यिनीहरूको है, अब मालिक यिनीहरू मेन्डुकर, त्यही भएर म यसरी बसिरहेको छु। छिटो बना प्रेमिका, अनि घर जानुपर्छ। छिटो छिटो बना हौ, मलाई खानु छ रोटी।
एकछिन ल म छिटो छिटो बनाउँछु। तिमीहरूको अहिले ओए टाँस्यो, यो कस्तो रोटी हो?
ढुवाङ
देखा न, देखा हेर, यो कस्तो रोटी हो गाइसहरू? यो के हो, के हो यो टाँस्नेवाला रोटी?
यो त धेरै पुरानो छ।
के हो यो टाँसेको रोटी?
अब घर जाऊँ के।
कस्तो रोटी बन्यो? अब चाहिँ म बनाउँछु रोटी।
ल गाइस, अब
यसो तसो गरेर यति गोलो त बनायो। वाउ, कस्तो गोलो,
Wow, so nice.
बाल्ला टाल्ला बनाएको गोलो। अब
भाइलाई पनि बनाउन देऊ न।
बनाउने हो,
ल बनाऊ बनाऊ गले। ल
लुगामा हेर्नु न। ल बना ल,
ल, भाइ पनि सेफ बन्ने हो।
एकछिन खोइ ल गर।
बनाउ न गले।
भाइ बहिनी,
हजुर।
के थियो आज त्यता रमाइलो थियो क्या?
ए हाम्रो त्यो दाइ चाहिँ जापान जान लाग्यो अनि बिदाइ गरेको।
ए म त के रहेछ आज चिसो चिसो भन्ने गरेको छ, मान्छे ढुक्कै आएछ, के भन्छ भने।
भगाइ छोरी।
स्टार्टिङ अघिदेखि
अँ छोरा सेफ बन्ने हो। छोराको सिँगान पनि यत्रो छ फेरि।
त्यहाँ हेर्नु न, नुडल्स बनाउने
के बनाएको छोरा?
मलाई
हाम्रो छोरी त भविष्यमा सेफ बन्ने रे।
नभन्नु, मलाई मन पर्दैन।
किन मन पर्दैन सेफ बन्न? हाम्रो मम्मी चाहिँ आज कहाँ गयो भने परेको छ। छोराछोरी रोटी बनाउनमै व्यस्त छ है आज।
ए प्रगति गरिसक्यो छोराछोरीले।
उहाँ चाहिँ मेरो
किन देखाइरहनु पऱ्यो त?
श्रीमतीज्यू,
लिनुहोस्। ओइ छोरी, के अरे बेटा,
श्रीमतीज्यू।
बेटालाई त बाबाले स्याउ दिइसक्यो, बेटीलाई दिनु, बेटीलाई दिनु न।
what is this?
माया त बेटालाई पो गर्दो रहेछ, बेटीलाई नगर्दो रहेछ त नि।
मम्मी, बाबाले भाइ आँप खाने भनेर लगेको, अनि फेरि स्याउ खाने भने स्याउ, अनि स्याउ त्यो खोलामा बगाइदिएछ भने एउटा त बल्ल तल्ल लिएर आयो।
नमिठो त्यो उसले गर्नुपर्छ नि, त्यो कोदोलले, प्यारको कोदोलले।
अनि सिसाको त छैन। ए कति जसो तसो गरेर कति मजा।
छोराले कहाँ फाल्न गएको थियो?
कहिले पकाएर खाने? ओहो,
तरकारी बाबाले पकाइदिन्छ, मैले रोटी सेक्ने।
पकाएर खाउँ
तरकारी कहिले पकाउने?
तरकारी तपाईँहरू भात नखाने?
म त नखाने।
तपाईँ
अनि म बनाउँछु तिमीलाई तरकारी।
दिदीले पनि दिएन थोरै। ओके छोरो,
बाँच्ने होइन, मलाई यो सानो दियो।
सानो दियो ल।
दिदीको त मुख त ठुलो छ नि फेरि। चपाउँदैन चपाउँदैन निल्याछ।
कस्तो बिग्रियो।
अड्केलाई छोरा बिस्तारै खाऊ।
अरे म जस्तो गर्न लारे मम्मी, हेर्नु न।
ए
हो रितुल जस्तै खायो यार यसले त। हेर अड्केला भन्ने डर यार। तरकारी बनाइदिनु पर्यो नि त।
अलि एरो हाल्न
तिनवटाले पुग्छ होला हौ, पुग्दैन?
पुग्दैन, चारवटा रोटी खाने त पुग्छ।
अर्रा ल त्यसो भए एउटा आयो फेरि है।
के के जराको
सुनिरहेको
अब म चाहिँ यहाँ आलु तास्न लागेको छु। ल्याइसक्यो। अब छोरीले चाहिँ आलु काट्दैछु, आलु काट्दैछन् अब छोरीले।
खै काटेको मैले आलु
मेरो छोरीले आज आलु काट्दैछिन्। सेफ बन्ने रे भविष्यमा।
नभन्ने भने कतिचोटि भनौँ म,
किन?
मलाई भन्न मन लाग्दैन।
ल आलु काट ल। आलु काट्ने तरिका भएन क्या हो छोरीले।
भयो भयो, आलु काट्ने ठुलो चाकु छैन,
यसले नै हुन्छ भने बिस्तारै गर। आलु काट्नलाई यस्तो गर्नुपर्छ, यस्तो यस्तो ओ, अनि मात्रै हात काट्दैन।
अनि नाङ त काट्छ नि मेरो। या फ्रेन्च फ्राई खाने हो, फ्रेन्च फ्राई हो।
अब कहाँ रोटीसँग कहाँ फ्रेन्च फ्राई खानु त?
अनि त्यो किन यसरी काट्न लाग्यो?
जसरी पनि काट ल, काट, म पकाउँछु छिटो छिटो। अब रोटीको लागि तरकारी बनाउँदैछु। तरकारी पकाउनको लागि मैले अलिकति तेल हाल्नुपर्ने हुन्छ। त्यो तेल धेरै हाल्नु हुँदैन, अलिकति तेल हालेँ मैले। लागि मैले अलिकति प्याज पनि हालिसकेँ गाइजहरू होइन। त्यसपछि आलु रेडी छ, आलु भइसक्यो। अब मैले आलु हाल्नुपर्ने हुन्छ। पकाउन नि आउँदैन।
साथीहरू, म चाहिँ अब रोटीसँग खानको लागि तरकारी बनाउँदैछु र मलाई तरकारी बनाउन कस्तो डर लाग्छ। ग्यासमा मेरो हाइट भेट्दैन, फिर्काको मद्दतले गरिरहेको छु भिडियो, भिडियो होइन तरकारीको भिडियो बनाइरहेको, रेसिपी पनि भनौँ। पानी हाल्ने होइन। हाई साथीहरू, मैले रोटी बनाउनको लागि यो रोटी तताउने यो पनि बसालिसक्यो, हाले है
के हो त्यो?
रोटी।
त्यसले रोटी कसरी बनाउँछ होला?
हाम्रो गोलो सेपको रोटी छ। कस्तो सेपको रोटी
खर्की खर्की
एकछिन न, मेल्ट गर्नु परेन सबैतिर। हाई साथीहरू, र म चाहिँ तरकारी बनाउनको लागि एकछिन छोप्न राखिदिएको छु यो 5 मिनटसम्म र पाकी पनि सक्यो र म ग्रेभी बनाउन लागेको छु। र हाम्रो यता रोटी पनि पाक्दैछ स्क्वायर सेपको।
रोटी त कत्रो ठुलो,
अहहह, फेरि अनि सेफहरूले यसरी गर्छ नि त। यो छोप्न राख्ने है,
त्यत्रो यहाँ चाहिँदैन।
पाक्यो अहिले। साग लिएर आउनु पर्यो।
छोरीले रोटी त खतरा बनाएको छ।
मलाई धेरै राम्रोसँग गोलो बनाउन आउँदैन क्या,
त्यस एकछिन नथिच न, त्यसै त्यति होस्।
समातिरहेको छु प्रोटेक्सनको लागि।
बाबा र छोरीको रोटी पकाउने स्टाइल।
यता हाम्रो रोटी पाक्दैछ, हाम्रो तरकारी पनि पाकिसक्यो र हामीले राखिसक्यौँ।
अहिले चाहिँ फुल्दै आयो,
ओ ओ ओ ओ, भेरी नाइस।
फुल्दै आयो छोरी अहिले।
मेरो इङ्ग्लिस पनि दामी ब्युटिफुल छ।
के गर्ने, रोटी पकाउन आउँदैन गाइजहरू बाबा र छोरीलाई।
आज फर्स्ट टाइम पकाएको बाबा र छोरीले।
यस्तो हो नि त।
ला
आज चाहिँ भयो क्या छोरी, अहिले चाहिँ यो चाहिँ
यो चाहिँ भएछ अलिकति।
अहिले चाहिँ फुल्यो।
तै
ल कतिवटा भएको छ
अब मेरो मिनी रोटी पनि बाँकी।
छोरीको मिनी रोटी
मेरो मिनी रोटी ढल्यो क्या, ढल्यो। कति फोहोर ग्यासमा।
फुल्दै है। यस्तै त हो नि, मम्मीले पोल्दैन। रोटी खान त मन लागेन, के गर्ने। छोरी पनि पर्फेक्ट छैन, बाबा पनि पर्फेक्ट छैन।
मेरो रोटी, मिनी रोटी वा मेरो मिनी रोटी तताउनु पालो।
ल ल छोरी, ल ल। अब छोरीको मिनी रोटी रे यो, छोरीको मिनी रोटीलाई यहाँ हालिदिनु।
अब कसरी लिने? आहा,
ल now ready, your mini roti is ready
ओ अर्को पनि
and our हाम्रो सबै रेडी रे छोरी।
किचन चिसो हुन्छ क्या, साह्रो हुन्छ।
होस् के,
मैले त
बाबा र छोरी हानी। ल ङाङ्गु न मम्मी नहानी रे छोरी, तिमी र म खाने है।
ल
रोटी पनि यस्तो भएछ।
मैले बनाएको रोटी
छोरीले बनाएको रोटी चाख्नु न है। यता देखाउ त,
म पनि आउँदैन त,
चदा ब्राने ल
मलाई त लागेन।
है छोरी। मेरो छोरी चाहिँ साँच्चीकै सेफ हुने रहेछ भविष्यमा।
तान्नु त। मलाई यो चाहिँ दिनु न।
कस्तो मिठो बनाएको है मेरो छोरीले यार।
आऊ आऊ आऊ।
त्यस्तो नगर्न।
तातो।
चोदिरे।
थाहा छ कि मलाई पनि।
ल गाइजहरू, तपाईँहरू पनि खानु सक्नुहुन्थ्यो।
ल गाइजहरू, फर्स्ट बाइट।
झेङ्गे कि धोके।
जे होस्, मैले बनाएको रोटी राम्रो लाग्यो कि लागेन?
अनुहार ngunu।
यस्तो छ, हातै पोल्यो।
ल।